5 दिनको दर्शकको अवस्था एकदमै हामीले सोचेभन्दा राम्रो छ। लगभग आज हाम्रो देशभरि 200 वटा भन्दा बढी नै करिब सोहरू हाउसफुल छ।
यो सफलता हाम्रो मात्रै होइन, नेपाली सिनेमा, सम्पूर्ण नेपाली चलचित्र उद्योगको सफलता हो।
रूपमा एकदमै खुसी छु र यो हाम्रो हास्य क्षेत्रकै लागि एउटा गौरवको विषय हो। विशेष गरी केदार दाईलाई एकदमै बधाई र शुभकामना भन्न चाहन्छु।
म आज हलमा दर्शकहरूसँग सँगसँगै चलचित्र हेर्ने, सँगै फोटो खिच्ने गरेर हिँड्दा हिँड्दै साँच्ची भनौँ भने आज वर्षा बहिनीसँग कुरा पनि भएको छैन।
एकदमै राम्रो।
फिल्मको यो त्यो भन्ने नै भएन क्या, मलाई त हरेक हिसाबले सबै एङ्गलबाट एकदमै राम्रो फिल्म। केदार दाई अब हाम्रो अभिभावक, उहाँको एकदमै म प्रशंसक हुँ र उहाँको हरेक कामको म प्रशंसा गर्छु र उहाँले चलचित्रमा पहिलोचोटि उहाँले सोलो एउटा लिड क्यारेक्टरमा फिल्ममा अभिनय गर्नुभयो। त्यो हिसाबले म एउटा कमेडियन भएको हिसाबले, हास्य क्षेत्रमा काम गर्ने एउटा कलाकार भएको हिसाबले गर्दाखेरि व्यक्तिगत रूपमा एकदमै खुसी छु र यो हाम्रो हास्य क्षेत्रकै लागि एउटा गौरवको विषय हो। विशेष गरी केदार दाईलाई एकदमै बधाई र शुभकामना भन्न चाहन्छु। धेरै छ त केदार दाईले त्यो नामको आफ्नो नाम परिचय दिने बेलामा भन्नुहुन्छ त्यो धेरै लामो लामो चाङ्गु नारायण इचङ्गु नारायण, त्यो लास्टमा माग्ने नारायण, त्यो स्वस्थानीको त्यो एकदमै सम्झिन्छु।
एकदम ठिक छ, राम्रो छ, सबै आएर हेरिदिनु होला, राम्रो लाग्यो, एकदम राम्रो, हाँसियो। राम्रो छ, एकदम राम्रो छ, रमाइलो।
होइन, राम्रो छ, राम्रो छ। होइन, यो भन्दा नि के छ भने कुनै पनि कुरा चाहिँ विश्वास भनेको सोचेर मात्रै विश्वास गर्नु है भन्ने कुरा त्यसले चाहिँ अलिकति सोच आफैले आफैलाई पनि आफन्तलाई पनि अलिकति सोचेर मात्रै विश्वास गर्नुपर्ने कुनै पनि चिजमा भन्ने कुरा त्यसो हो। अनि मिहिनेत बिना मिहिनेतको कुनै पनि
12, 1, 2 बजी छुट्छ, रातको 2 बजे छुट्दैछ। अब त्योभन्दा बढी धन्यवाद हामीले के भनौँ?
होइन, त्यो हाउसफुल यो यात्रा यो निरन्तर भइराखोस्, यो सफलता पाइराखौँ। यो सफलता हाम्रो मात्रै होइन, नेपाली सिनेमा, सम्पूर्ण नेपाली चलचित्र उद्योगको सफलता हो। सबैभन्दा ठुलो कुरा दर्शक आएर हेरिदिनु भएको छ। दर्शक भन्न पनि चाहन्न म त, अझ हामी दर्शकलाई भगवान् भन्छौँ। भगवान्हरू आएर हामी सबैलाई आशीर्वाद दिनुभएको छ माग्ने राजा टिमलाई। ती सबैलाई एकदमै नमन गर्न चाहन्छु, सबै दर्शकहरूलाई, भगवान्हरूलाई। त्यही हो। अब खुसी कसरी उहाँले भन्नुभयो अहिले 2 बजे राति एउटा दाङमा 2 बजे राति सिनेमा चल्दैछ। अगाडि मेरो घर नेपालगञ्ज, नेपालगञ्जबाट मेरो भाइले फोन गरेर दाइ हाउसफुल भयो, यहाँ मैले एउटा हलमा 900 रहेछ त्यो हाउसफुल, एउटा हलमा 600 रहेछ त्यो हाउसफुल, एउटा हलमा 300 रहेछ त्यो हाउसफुल, टिकट पाएन के गर्ने भन्यो। म भुइँमा बसेर हेर्छु के गर्ने भने पर्दैन, भोलि हेर्नु पनि मेरो उ थिएन। लगभग लगभग देशभरिबाट धेरै ठाउँबाट टिकट पाएन भन्नुहुन्छ। काठमाडौँबाट, काठमाडौँकै मेरो घर चाबेल काठमाडौँमा, त्यहाँ केएल टावरमा टिकट पाएन भन्नुहुन्छ। म त्यो भनेको सफलता हो होइन। त्यो भनेको सफलता पनि त्यसले हामी मात्तिने होइन है, फेरि अझ हामीले हाम्रो जिम्मेवारी बोध गरेका छौँ, अझ राम्रो गर्नुपर्छ। यो काममा हाम्रा भएका कमी कमजोरीहरू अर्को सिनेमामा अझ सच्याउँदै अझ राम्रो बलियो टिम बनाएर अगाडि बढ्छौँ भन्ने हाम्रो एक किसिमको कमिटमेन्ट छ होइन। खुसी छौँ।
शुक्रबार र शनिबार फिल्मले एकदमै आक्रामक व्यापार गरेको थियो होइन, तर आइतबार सोमबार अलिकति खस्केको थियो, फेरि आज एकदमै छ। त्यो बिचमा 2 दिन चाहिँ कस्तो भयो तपाईँहरू? अलिकति कम हुँदा
अलिक कम कुन दिन थियो?
होइन, यो संसारभरि त्यही हो।
आइतबार र सोमबारको
तपाईँ आइतबार नेपालमा तपाईँ जतिसुकै जे भए पनि अलिक कम भनेको त्यस्तो कम होइन। तपाईँको शनिबार जस्तो अथवा आज बिदाको दिन जस्तो त अरू त्यो त हुँदैन नि।
कुनै दिन फुर्सद होला, कुनै दिन नहोला दर्शक महानुभावहरूलाई होइन।
अब आज तिजको दिन पनि छ होइन, अब हाम्रो हिरोइन अझ हाम्रो केदारजीको जोडी वर्षाजी चाहिँ कता जानु व्रत बस्दै
म आज हलमा दर्शकहरूसँग सँगसँगै चलचित्र हेर्ने, सँगै फोटो खिच्ने गरेर हिँड्दा हिँड्दै साँच्ची भनौँ भने आज वर्षा बहिनीसँग कुरा पनि भएको छैन। कता हुन उहाँ हुनसक्छ, त्यस्तो केही होला।
व्रत बस्नु भएको छ कि उहाँ के छ आज? ओके, तपाईँ अब आज हलमा दिनभरि हिँडिरहनु भएको छ होइन, तपाईँको श्रीमती हाम्रो सीतादेवी म्याम चाहिँ व्रत बस्नुभएको छ कि छैन?
हजुर, उहाँ बस्ने गर्छिन्। हजुर,
पानी नखाई बस्नुभएको छ कि के छ?
त्यो चाहिँ मैले सोधेको छैन खास। उहाँ उनको चाहिँ वर्ष व्रत बसिरहने बानी छ।
ओके, तपाईँलाई कुरेर बस्नुभएको छ होला आज, तपाईँ गएपछि बल्ल खाने होला होइन, कति बेला पुग्नुहुन्छ होला तपाईँ?
हो हो, खास मैले पनि उज्यालो छँदा मात्रै खाना खाने हो, त्यो भएर म उज्यालैमा घर पुग्नुपर्छ त्यस्तो।
ओके रोहित दाइ, ओके के छ दाइ आजको अब 5 दिनको दर्शकको अवस्था, व्यापार के छ दाइ?
5 दिनको दर्शकको अवस्था एकदमै हामीले सोचेभन्दा राम्रो छ। लगभग आज हाम्रो देशभरि 200वटा भन्दा बढी नै करिब सोहरू हाउसफुल छ। 5 दिनको कलेक्सनको बारेमा चाहिँ हामी यो एक हप्ताको चाहिँ हामी प्रेस मिट गरेर नै बक्स अफिस रिपोर्ट भन्नेछौँ।
मोटामोटी कति छ हिजोसम्म, आज कति जति हुन्छ
आज कति जति हुन्छ भन्ने कुरा भन्दा पनि अब लगभग होइन लगभग अब यति भन्ने कुरा भन्दा पनि लगभग 200वटा सो चाहिँ अब तपाईँको हाउसफुल हुँदै गर्दाखेरि अब कुनै हल 50,000देखि 30,000देखि हाउसफुलमा तपाईँको 2,05,000सम्म हुन्छ होइन। यो कुरा चाहिँ अहिले मैले तपाईँलाई फ्याट्ट भन्नुभन्दा पनि हामी यो चाहिँ एउटा प्रेस मिट नै गरेर चाहिँ हामी तपाईँको बक्स 1 करोड र 50 लाखको कुरा भन्दा पनि मैले त हजुरलाई भनिहालेँ नि होइन, 200वटा भन्दा बढी सो चाहिँ हाम्रो लगभग हाउसफुल छ होइन। मैले त हजुरको एक एक घन्टाको अन्तरमा चाहिँ स्क्रिनसटहरू सबै पोस्ट गरेको छु। लगभग देशभरिका कहिल्यै मान्छे नजाने टाइपका सिनेमा हलहरूमा पनि हाउसफुल छ। अब यो व्यापारको कुरा चाहिँ अब तपाईँलाई मैले अहिले यति उति भन्नुभन्दा पनि हामी यो नै हाम्रो यो 2 करोड 3 करोड 61 लाख यतातिर हामी जानै चाहिरहेको छैनौँ, पैसाको कुरामा गइरहेकै छैनौँ।
पैसाको कुरै नगर्ने।
हामी एक हप्ताको हामी फर्स्ट विकको चाहिँ बिजनेस कति छ हामी त्यो चाहिँ बक्स अफिस रिपोर्ट चाहिँ प्रेस मिट गरेर नै हामी सार्वजनिक गर्नेछौँ। हस्, धन्यवाद।
जस्तो यो फिल्मको इन्डिङमा तपाईँहरूले अब दोस्रो पार्ट पनि बन्न सक्ने सङ्केत गर्नुभएको छ, नाम पनि माग्ने महाराजा भन्ने लगभग लगभग फिक्स भए जस्तो लाग्छ त्यो हेर्दा। केदार के छ, माग्ने महाराजा बन्यो उहाँले बनाउने भन्नुभयो भने तपाईँ फिल्ममा फेरि के छ
यो विषयमा चाहिँ हाम्रो बृहत मन्त्री परिषदको आकस्मिक बैठक भने जस्तो बस्छ। अब म के भने उहाँलाई थाहा छ, दाइलाई थाहा छ, म अलिकति स्क्रिप्ट चित्त बुझेपछि मात्रै यस भन्ने त्यस्तो मेरो बानी छ। अब त्यसको लागि हामी बसेर फेरि छलफल,
अनि यो सिनेमामा पनि 9 महिना 10 महिना लाग्यो होला स्क्रिप्टमा बसेको हामी होइन, चित्त बुझेर मात्र उहाँले काम गरे हो, चित्त बुझेर मात्र हामी सुटिङमा गएको हो।
के छ, माग्ने महाराजा बन्छ कि बन्दैन अब के भन्नु
मैले यो अहिले नबोलाउनु न, अहिले तपाईँहरू यो नगर्नु। बन्छ, डेफिनेटली बन्छ, तर के बन्छ, कति समय लाग्छ, के लाग्छ, राम्रो बनाउनु पर्यो।
कति समय लाग्छ, कसरी हुन्छ,
राम्रो बनाउनको लागि जतिसुकै समय लागोस् राम्रो बन्छ डेफिनेटली।
राम्रो नहुन्जेल हतारिएर निर्णय केही पनि आउँदैन।
केही पनि हुँदैन।
ओके केदारनाथ, जस्तो तपाईँ अब एकदमै स्क्रिप्टमा अहिले भन्नुभयो 8-9 महिना बसेको बल्ल बल्ल यस भन्नुभयो होइन, तपाईँलाई फिल्म हेरिसकेपछि साँच्चीकै एकदमै चित्त बुझ्यो या केही त्यस्तो छ तपाईँ एज अ दर्शक?
अब दर्शकले मन पराइदिनु भएपछि यस्तो यो प्रश्न मलाई नसोध्नु भए भए हुन्थ्यो। यसरी उर्लेर आइदिनु भयो होइन, दर्शकले यसरी एउटा हात राखेर यसो आशीर्वाद दियो भने ठाउँ दुइटै हात राखिदिनु भयो होइन।
राखिदिनु भएको छ।
मेरो कुनै गुनासो छैन, यति म कृतज्ञ छु।
ओके हस्, thank you so much तपाईँहरूलाई।
हस्
Thank you very much.
अब जानु होला अहिले फेरि।
हस्, thank you.
हजुर हो, thank you, thank you, हस्, thank you.
हस्, thank you so much. हस् हस्, thank you, thank you.